उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
चुनाव 79।
अब 28 दिन बाँकी।
नेपाल दर्पण शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आउँदो चुनावका लागि झण्डै 70% मतपत्र छपाई सम्पन्न। समानुपातिक प्रणालीतर्फ 68 जिल्लामा मतपत्र ढुवानी। चुनाव प्रचारमा सरकारी गाड़ी प्रयोग गरेको भन्दै खानेपानी मन्त्री चौधरीसँग स्पष्टीकरण माग।
नेपालको हवाई सुरक्षा पालना दर विश्वव्यापी औसत भन्दा माथि, अन्तर्राष्ट्रिय समुदायको चासो र सद्भाव बढेको प्राधिकरणको भनाई।
पुष्प प्रदर्शनीमा आयातित फूललाई प्राथमिकता दिएको अवलोकनकर्ताहरूको गुनासो। प्लास्टिकका फूलमाला तथा गुच्छामा रोक लगाए पनि कार्यान्वयन गर्न सरकार असफल।
बजारमा आउनु भनेको समन्वयको हिसाबले कहीँ न कहीँ अब लुपहोलहरू रह्यो भन्ने मान्नु पर्यो।
विश्वासपात्रहरूको नयाँ समूहसहित चिनिया राष्ट्रपति सीको तेस्रो कार्यकाल शुरू। चीनलाई आधुनिक समाजवादी देश बनाउने प्रतिबद्धता।
र नेपाली क्रिकेट टोलीका पूर्व कप्तान लामिछानेलाई 12 वर्षसम्मको कैद सजाय माग। टी20 विश्वकप क्रिकेट अन्तर्गत आज भएको खेलमा भारत र श्रीलंकाको जीत।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीभीएससी एन्ड एएच भेटेनरी डाक्टर, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै दुई गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल दर्पणमा अब खबरको सिलसिला। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि आवश्यक मतपत्र मध्ये झण्डै 70% मतपत्र छपाईको काम सकिएको छ। प्रत्यक्ष निर्वाचित हुने प्रणालीतर्फ 40% मतपत्र छपाई सम्पन्न भएको छ। यो सँगै समानुपातिक तथा प्रत्यक्ष प्रणाली दुवै गरी कुल संख्याको झण्डै 70% मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष प्रणालीतर्फ 1,67,00,500 मतपत्रको छपाई सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको झण्डै 4 करोड़ मतपत्र भने यसअघि नै छपाई सम्पन्न भइसकेको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार चुनावमा 1,79,85,070 जना मतदाता रहेका छन्। यी मतदाताले समानुपातिक तथा पहिलो हुने निर्वाचित हुने दुई प्रणालीका लागि 4वटा मतपत्रमा भोट हाल्नुपर्ने हुन्छ। यसअनुसार आउँदो चुनावका लागि 8 करोड़ मतपत्र आवश्यक पर्छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ भने 68 जिल्लामा मतपत्र ढुवानी पनि भइसकेको छ। अब 9वटा जिल्लामा मात्र ढुवानी हुन बाँकी रहेको छ। ढुवानी भएका मध्ये प्रदेश सभाका लागि 1,96,17,000 तथा प्रतिनिधि सभातर्फ 1,93,13,000 मतपत्र रहेका छन्। अब प्रदेश सभाको 5,68,000 तथा प्रतिनिधि सभाको 5,58,000 मतपत्र मात्र ढुवानी हुन बाँकी छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसारका क्रममा सरकारी गाड़ी दुरूपयोग गरेको भन्दै खानेपानी मन्त्री समेत रहेका 12 प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार उमाकान्त चौधरीलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। मन्त्री चौधरीले प्रचार प्रसारका क्रममा सरकारी गाड़ीको नम्बर प्लेट नै परिवर्तन गरी प्रयोग गरेको सम्बन्धमा सूचना प्राप्त भएको भन्दै आयोगले स्पष्टीकरण सोधेको हो। यस्तै आयोगले 3 दिनभित्र प्रतिवेदन पेश गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला प्रहरी कार्यालय बारालाई समेत पत्राचार गरेको छ।
सत्ता गठबन्धनले आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा भेला आयोजना गरेका छन्। भेलामा गठबन्धनका शीर्ष नेताले सम्बोधन गरेका छन्। धनगढ़ीमा आयोजित प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चुनावपछि पनि गठबन्धनकै सरकार बन्ने दावी गर्नुभयो। अनेक तत्वहरू संविधान विरूद्ध लागि परेको दावी गर्दै प्रधानमन्त्री देउवाले संविधान र गणतन्त्रलाई बचाउने कि नबचाउने भन्ने प्रश्न रहेको बताउनुभयो। यस्तै कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान नै धरापमा पर्न खोजेपछि गठबन्धन बनेको दावी गर्नुभयो। आउँदो चुनाव अग्रगमन र प्रतिगमन चाहने बीचको महासंग्राम भएको उहाँको जिकिर थियो। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमाथि आक्रमण हुन थालेकाले गठबन्धनको अपरिहार्यता भएको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा व्यक्तिवाद हावी भएको भन्दै त्यसलाई हराउनु पर्ने बताउनुभयो। गठबन्धनले गएको शुक्रबारदेखि प्रदेशगत भेलाहरू गरिरहेको छ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र नेता महेन्द्र राय यादव अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी नेसपाले घोषणा पत्र सार्वजनिक गरेको छ। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावका लागि नेसपाले संविधान संशोधन, आर्थिक, सामाजिक, परराष्ट्र, कृषि, रोजगार लगायतका विषय समेटिएको घोषणा पत्र सार्वजनिक गरेको हो। राज्य पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा प्रदेशहरूको पुनर्संरचना गर्ने, स्थानीय तहहरूलाई बलियो र अधिकार सम्पन्न गर्ने नेसपाको घोषणा पत्रमा उल्लेख छ। नेपाली कांग्रेसले भोलि घोषणा पत्र सार्वजनिक गर्दैछ भने नेकपा एमाले कार्तिक 15 गते सार्वजनिक गर्ने जनाएको छ।
गृहमन्त्री बालकृष्ण खानले नेपाल प्रहरीको सेवालाई प्रविधि मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा भएको प्रहरी निरीक्षक आधारभूत तालिम दीक्षान्त समारोहमा उहाँले प्रविधिबाट सृजित नवीन समस्याहरूको समाधानका लागि प्रहरीलाई प्रविधिले सम्पन्न बनाउनै पर्ने बताउनुभयो। तालिममा सिकेका सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका काममा आउने अवरोधहरूलाई परिणाममुखी बनाउन प्रहरीहरू सफल हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। यस्तै समारोहमा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले मंगिर 4 गते हुने चुनावमा आफ्नो जिम्मेवारीलाई निष्पक्ष र त्रुटि रहित तवरले सम्पन्न गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। उहाँले चुनावलाई निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्नु प्रहरीको जिम्मेवारी भएको बताउनुभयो। उहाँले प्रहरीलाई कानूनको परिधिभित्र रही अपराध अनुसन्धान र कानून कार्यान्वयनमा कठोरता अपनाउन निर्देशन दिनुभयो। उहाँले प्रविधिजन्य समस्याहरू समाधानका लागि प्रविधि मैत्री र प्रविधिको विकासप्रति अद्यावधिक हुन आग्रह गर्नुभयो।
नेपालको हवाई सुरक्षा पालना दर विश्वव्यापी औसतभन्दा माथि रहेको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले जनाएको छ। आइकाओको प्रतिवेदन अनुसार नेपालको सुरक्षा पालन दर 70.1% रहेको छ। विश्वव्यापी सुरक्षा दर 67% रहेको छ। यस्तै एसिया प्रशान्त क्षेत्रको उड्डयन सुरक्षा दर 64.5% रहेको छ। देशको हवाई क्षेत्रमा प्राप्त यो उपलब्धिप्रति अन्तर्राष्ट्रिय समुदायको चासो र सद्भाव बढेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अहिले नेपालमा 11 हेलिकप्टर कम्पनीसहित 20वटा वायु सेवा कम्पनी सञ्चालनमा छन्। नेपालमा झण्डै 80वटा जहाज र 40वटा हेलिकप्टर छन्। देशभर 900 ड्रोन दर्ता भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले देशको हवाई सुरक्षा पालन दर 80% कायम गर्ने लक्ष्यसहित हवाई क्षेत्रको सुधारात्मक कामलाई प्राथमिकता दिएको प्राधिकरणका हवाई सुरक्षा विभागका प्रमुख राजु श्रेष्ठले बताउनुभयो। आइकाओले नेपालको हवाई उड्डयन सुरक्षामा जोखिम बढेको भन्दै सन् 2013मा गम्भीर सुरक्षा चासोको सूचीमा राखेकोमा सन् 2017मा सूचीबाट हटाएको थियो। युरोपियन युनियन ईयूले 10 वर्षदेखि नेपाललाई उड्डयन सुरक्षा सूचीमा राखेको छ।
यसैबीच 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा एकजना खेलाड़ीको ज्यान गएपछि स्थगित भएको प्याराग्लाइडिङ उडान आजदेखि खुल्ला भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 5 बुँदे शर्तसहित देशभर प्याराग्लाइडिङ खुल्ला गर्न अनुमति दिएको हो। प्राधिकरणले तोकेको शर्त पूरा गर्न नेपाल हवाई खेलकुद संस्था तयार भएपछि प्याराग्लाइडिङ खुल्ला गरिएको फ्लाइट्स अपरेसन महाशाखाका उपप्रबन्धक विनय गिरीले जानकारी दिनुभयो। प्राधिकरणले तोकेको उडान क्षेत्रमा मात्रै उडान गर्नुपर्ने, प्याराग्लाइडिङ पाइलट 15 दिनभित्र स्वास्थ्य तथा मानसिक अवस्थाको परीक्षण गरी योग्य ठहरिएको हुनुपर्ने, सबै प्याराग्लाइडिङ पाइलटले तोकिएको पोसाक तथा कम्पनी र पाइलटको नाम स्पष्ट हुनुपर्ने लगायतका शर्त राखेको छ। गएको असोज 30 गते 9औं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङ क्रस कन्ट्री प्रतियोगिताका क्रममा दुर्घटना हुँदा नेपाल आर्मीका खेलाड़ी 25 वर्षका निसिम थापाको ज्यान गएपछि प्राधिकरणको बैठकले देशैभर प्याराग्लाइडिङ उडान अनिश्चितकालका लागि स्थगित गरेको थियो।
दाङमा हिजो नुहाउने क्रममा बेपत्ता भएका दुईजना किशोरीको शव भेटिएको छ। डुबेको ठाउँभन्दा झण्डै 1.5 किलोमिटरको दूरीमा दुवैजना एकै ठाउँमा घोप्टो परेको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। दंगीशरण गाउँपालिका वडा नम्बर 2 सिमलबुना बस्ने 16 वर्षकी रमा शाही र सल्यान दमाचौर घर भई दंगीशरण 2 मामा घर बस्दै आएकी मामा घर आएकी 15 वर्षकी गोमाल चन्द हिजो डुबेर बेपत्ता भएका थिए।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा सरकारले प्रतिबन्ध लगाउँदा पनि बजारमा किन प्लास्टिकका माला किनबेच भइरहेको छ भन्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आमै भन्छन्,
दसैँ आयो टुप्लुकै खुरुकै दसैँ खर्च चाहियो।
बाले भन्छन्, चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएम गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet, IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आउँदो चुनावका लागि झण्डै 70% मतपत्र छपाई सम्पन्न, समानुपातिक प्रणालीतर्फ 68 जिल्लामा मतपत्र ढुवानी, चुनाव प्रचारमा सरकारी गाडी प्रयोग गरेको भन्दै खानेपानी मन्त्री चौधरीसँग स्पष्टीकरण माग, नेपालको हवाई सुरक्षा पालना दर विश्वव्यापी औसतभन्दा माथि लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। आज कार्तिक कृष्ण त्रयोदशी अर्थात काग तिहार यमराजको दूतका रूपमा कागलाई मिठा चिजबिज खान दिएर यो पर्व मनाइएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय मान्यता छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई मिठो मिठो खाना दिई खुशी पार्ने गरिएको हो। काग घर वरपर आई कराईमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। यसैबीच काठमाडौँको रत्नपार्कमा रहेको शान्ति बाटिकामा 19औं काग सम्मेलन सम्पन्न भएको छ।
ललितपुरमा भएको 15औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा विदेशबाट आयातित फूललाई बढ़ी प्राथमिकता दिई प्रदर्शनीमा राखिएको अवलोकनकर्ताहरूले गुनासो गरेका छन्। कार्तिक 3 गतेदेखि आजसम्म भएको प्रदर्शनीमा विदेशबाट ल्याइएको फूलहरू बढ़ी प्रदर्शनीमा राखिएको अवलोकनकर्ताहरूले गुनासो गरेका हुन्। अवलोकनकर्ताहरूका अनुसार काठमाडौँका सबै नर्सरी एकै ठाउँमा भएर अवलोकन र फूल किन्नका लागि छान्न पाए पनि फूलको भाव अघिल्लो वर्षको तुलनामा 30% भन्दा धेरै महँगो भएको छ। फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले यो वर्षको तिहारमा झण्डै 24 लाख माला खपत हुने बताएको छ। नेपालमा तिहारका लागि गएको वर्ष झण्डै 12 करोड़ रूपियाँ बराबरको फूलको कारोबार भएको थियो। यो वर्ष झण्डै 13.5 करोड़ रूपियाँ बराबरको फूलको कारोबार हुने फ्लोरिकल्चर एसोसिएसन नेपालको अनुमान छ।
सरकारले कृत्रिम फूलमालाको कारोबारमा रोक लगाए पनि बजारमा निर्बाध कारोबार भइरहेको छ। प्लास्टिक, कागज लगायतबाट बनेका आयातित फूल बेच्ने र किन्नेहरू पनि उत्तिकै छन्। तिहारमा घर तथा सजावट गर्न यस्ता कृत्रिम फूलमालाको प्रयोग धेरै हुन्छ। तर वातावरण विभागले साउनमै आयातमा लगाएको हुँदा प्लास्टिक जन्य फूल, गुच्छा तथा मालाको उत्पादन, आयात र बिक्री वितरण नगर्न सचेत गराएको छ। विभागले यो सम्भव हुने निर्णय गरे जस्तो लाग्छ भनेर साथी मदन पौड्यालले वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेललाई सोध्नु भएको छ।
ग्लोबल्ली अहिलेको ट्रेन्ड हेर्दा प्लास्टिकका सामानहरू प्रयोगमा कमी ल्याउने भन्ने चाहिँ जुन ट्रेन्ड छ त्यो हिसाबले चाहिँ झोलापछि हामीले फुलगुच्छाको चाहिँ फुलगुच्छा रोक लगाउने हिसाबले अगाडि बढेको विषय हो। अहिले चाहिँ हामी अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरेका छौँ काठमाडौँ उपत्यकामा। अब विभागको बाहिर कार्यालय छैन, काठमाडौँ उपत्यकामा हामीले माइकिङहरू गरिरहेछौँ।
एकपटक किनेपछि उपभोक्ताले चाहिँ अरू बेला पनि प्रयोग गर्न सक्छन्, त्यसैगरी बेचबिखन नभएर व्यापारीले चाहिँ अर्को पटक पनि बेच्न सक्छन्। त्यसतर्फ त सरकारको ध्यान पुगेन नि यो निर्णय गर्दै गर्दा। अहिले त बजारमा छ्यापछ्याप्ती छ फुलमाला गुच्छाहरू प्लास्टिकका।
छ्यापछ्याप्ती भन्ने कुरो चाहिँ अब भन्सार बिन्दुबाट आइसकेपछि छ्यापछ्याप्ती हुने कुरो हो होइन। यसबारेमा चाहिँ अब भन्सारमा के कस्तो रह्यो, किन नेपाल राजपत्रमा सूचना प्रकाशित भनेको चाहिँ अब वातावरण मन्त्रालयको मात्रै सूचना होइन, त्यो नेपाल सरकारकै सूचना हो।
भन्सार बिन्दुबाट आयो भनेपछि अलिकति समन्वय पुगेन कि, मातहतका निकायहरूमा अलिकति केही जानकारी नै भएन कि, यो कहाँनिर कमजोरी भयो त? अहिले अब यो तिहारको बेला त बजारमा त छन् नि प्लास्टिकका फुलमाला सामग्रीहरू भनौँ।
अब कहीँ न कहीँ कमजोरी भयो। अब बजारमा आउनु भनेको कहीँ न कहीँ अब समन्वयको हिसाबले कहीँ न कहीँ अब लुपोलहरू रह्यो भन्ने मान्नु पर्यो।
अब कसरी कार्यान्वयन गर्नुहुन्छ त यो निर्णयलाई, के गर्नुहुन्छ भोलिका दिनमा?
अन्तर्निकाय समन्वय नै पहिलो कुरो हो, किन भन्सार बिन्दुबाट नै, किन नेपालमा उत्पादन आफ्नो हिसाबको उत्पादनहरू नभएका विषयहरू भनेको चाहिँ भन्सार बिन्दुबाटै हामीले गर्ने हो। त्यसमाथि पनि अब खुल्ला सीमाको पनि अर्को एउटा समस्या छँदैछ हाम्रो तराईमा। तथापि अब भन्सार बिन्दुबाट चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ भने धेरै हदसम्म त्यो विषय कन्ट्रोल हुन्छ।
हो, अहिले चाहिँ विश्वव्यापी मुद्दा बनेको छ भनेर तपाईँले सुरुमै जोड्नुभयो। यी प्लास्टिकका सामान र प्लास्टिक जन्य वस्तुहरू प्रयोगलाई चाहिँ घटाउन, न्यूनीकरण गर्न उपभोक्ता आफै चाहिँ कसरी सचेत बन्ने त?
उपभोक्ता सचेत बन्ने कुरोमा जस्तो अब तपाईँ हामीलाई थाहा छँदैछ कतिपय कुराहरू चाहिँ जस्तो प्लास्टिक भनेको एक किसिमको मात्रै छैन, विभिन्न किसिमका प्लास्टिकहरू छन्। आजसम्मको हाम्रो पहिलो प्रयास भनेको प्लास्टिक झोलासित थियो। त्यसपछि अब बिस्तारै हामीले चाहिँ अन्य प्लास्टिकका उत्पादनहरू पनि क्रमिक रूपमा घटाउँदै जाने हिसाबको कार्यक्रमहरू गर्नुपर्ने, जस्तो जुन कुराहरू रिसाइक्लिङमा पनि जाँदैन त्यस्ता कुराहरूलाई चाहिँ रिसाइक्लिङमा जानेलाई चाहिँ व्यवस्थित गर्दै लैजाने, रिसाइक्लिङमा नजाने विषयहरूलाई चाहिँ न्यूनीकरण, प्रयोगमै न्यूनीकरण गर्दै जाने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ र उपभोक्ताले पनि त्यही हिसाबले सचेत हुँदै गयो भने चाहिँ यो विषयलाई चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ र अब विश्वव्यापी रूपमा चलेको यो उसमा चाहिँ हामी पनि ऐक्यबद्धता जनाउन सक्छौँ भन्ने लाग्छ।
र अन्तिममा अब अहिले चाहिँ बजारमा छन् प्लास्टिक जन्य वस्तु, फुलमाला बजारमा छन्, व्यापारीहरूले बेचिरहेछन्, किन्ने उपभोक्ताहरूले किन्नु भएको छ। अब देखियो, भेटियो, पाइयो भने चाहिँ कानुन अनुसार त कारवाही हुन्छ होला। के कारवाही गर्नुहुन्छ त? गर्नुहुन्छ कि गर्नुहुन्न?
अब काठमाडौँ उपत्यकाभरि नै हामीले चाहिँ प्रत्येक दिन माइकिङ गरेका छौँ, यो फुलगुच्छा यो प्रयोग नगर्नु नगराउनु हुन भनेर बजारको स्थिति अनुगमन गर्ने हिसाबले हामी चाहिँ अगाडि बढ्छौँ।
अहिले गर्न सक्ने अवस्था रहेछैन त्यसो हो भने।
तपाईँले अघि भन्नुभयो बजारमा छ्यापछ्याप्ती आयो, किन भन्दा यो अब भन्सार बिन्दुबाट आइसकेपछि अनुगमनले, बजार अनुगमनले मात्रै त्यसलाई नियन्त्रण गर्न चाहिँ सक्दैन। अब विभिन्न अन्तर्निकाय समन्वय गर्दै अब आगामी समयमा चाहिँ हामी चाहिँ त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउँदै लैजाने गरी कामहरू गर्छौँ।
उहाँ हुनुहुन्थ्यो वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेल। बजारमा कारोबार भइरहेको कृत्रिम फूलमाला र यसमा सरकारले लगाएको रोकबारे जानकारी दिनुहुँदै नेपाल दर्पणमा खबरकै सिलसिला। रसुवागढी नाकाबाट पछिल्लो 3 महिनामा 5 अर्ब रूपियाँ भन्दा धेरैको सामग्री आयात भएको छ। साउनदेखि असोज मसान्तसम्म 5 अर्ब 66 करोड़ 30 लाख 83 हजार रूपियाँ बराबरको चिनिया सामग्री आयात भएको। आयात भएका सामग्रीमा स्याउ, ओखर, तयारी कपडाका साथै जलविद्युत र गाडीका पाट पूर्जा धेरै रहेका छन्।
पछिल्लो 24 घण्टामा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1250 जनाको नमूना परीक्षण गर्दा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 59 जना कोरोना संक्रमित निको भएका छन्। कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 696 जनामा झरेको छ। यसैबीच नेपालमा डेंगी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 52 जना पुगेको छ। गएको साउनपछि 43,685 जनामा डेंगी पुष्टि भएकोमा 52 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमआरआई सेवा शुरू भएको छ। एमआरआई मेसिन सञ्चालन भएपछि टाउको ढाड दुख्ने समस्या भएका बिरामीको उपचारमा सजिलो हुने प्रतिष्ठानका कन्सल्टेन्ट रेडियोलोजिस्ट डाक्टर बोम बीसीले बताउनुभयो। एमआरआई सेवाका लागि दाङ र यस आसपासका नागरिकलाई बुटवल, नेपालगंज, काठमाडौँ जानुपर्ने बाध्यता थियो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
यो नानीको गालैमा कालो कोठी रहेछ।
ए नक्कले बुढा।
के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेरो त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन।
ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र, फोन नम्बर 01 52 24 352, 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार परिसूचक नेप्से आज भने दोहोरो अंकले बढेको छ। आज नेप्से 14.35 अंकले बढेर 1858.49 अंकमा पुगेको छ। 221वटा कम्पनीका 15,38,000 किता शेयर 51 करोड़ 68 लाख रूपियाँमा कारोबार भएका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिकाले सरकारी जग्गामा अनधिकृत बनेका संरचना 35 दिनभित्र हटाउन निर्देशन दिएको छ। उपमहानगरपालिकाभित्रको विभिन्न ओडामा रहेको सरकारी जग्गामा बनेका संरचना हटाउन उपमहानगरपालिकाले निर्देशन दिएको हो।
कार्तिक त्रयोदशीका दिन आयुर्वेदका प्रणेता धन्वन्तरीको उत्पत्ति भएको दिनको सम्झनामा आज धन्वन्तरी जयन्ती मनाइएको छ। आयुर्वेद चिकित्सा शास्त्रका प्रवर्तक धन्वन्तरीको जयन्तीका साथै आज देशभर राष्ट्रिय आरोग्य दिवस समेत मनाइएको छ। धन्वन्तरीलाई भगवान विष्णुका 24वटा अवतार मध्ये एक अवतार मानिन्छ। धन्वन्तरीको जन्म जयन्तीको अवसरमा आज काठमाडौँको वैद्यखानामा विशेष पूजा भएको छ।
राजनीतिज्ञ एवं पूर्व सांसद मैयादेवी श्रेष्ठको 95 वर्षको उमेरमा निधन भएको छ। नेपाली कांग्रेसकी नेत्री श्रेष्ठ पछिल्लो समय निमोनियाबाट अस्वस्थ हुनुहुन्थ्यो। उहाँको उपचारका क्रममा बिहान चितवन मेडिकल कलेजमा निधन भएको हो। मैयादेवी 1985 सालको असोज 5 गते तनहुँको बन्दीपुरमा जन्मनु भएको थियो।
50 लाख रूपियाँ बराबरको खानेतेल बाटोबाटै चोरी गरेर बेच्ने चारजनालाई नेपाल प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। वीरगंजको पथलैया औद्योगिक करिडोर अन्तर्गत मनोकामना आयल फूड प्रोसेसिङ प्रणालीमा उत्पादित खानेतेल सम्बन्धित ठाउँमा नपुर्याई बाटोबाटै चोरी गरेर अन्त्य बिक्री गर्ने चारजनालाई जिल्ला प्रहरी कार्यालय बाराले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा ट्रक चालक नुवाकोटको शिवपुरी गाउँपालिका एक घर भई काठमाडौँ बस्ने 43 वर्षका सुकमान तामाङ रहेका र तामाङको बयानका आधारमा अरू तीनजनालाई पनि पक्राउ गरिएको छ।
मेरो पनि भन्नु छ।
परम्परागत बाजागाजा लोप हुँदै गएको भन्दै शिव पौडेलले लेख्नु भएको छ, हाम्रो परम्परागत बाजा बनाउने पेशा संकटमा परेको छ। यस्ता बाजाको महत्व पछिल्लो युवा पुस्तालाई बुझाउन सके राम्रो हुने थियो। हामी सबै मिली यी पुराना बाजाहरूको संरक्षण र प्रवर्धन गर्न लागि पर्नुपर्छ। चाडपर्वमा स्वदेशी उत्पादनलाई महत्व दिनुपर्नेमा जोड़ दिँदै हरिओम नाम गरेका साथीले लेख्नु भएको छ, तिहारमा आयातित झिलिमिली बत्ती र फूलमाला भन्दा पनि आफ्नै बारीको फूलमाला माटोको दियो प्रयोग गर्ने गरौं। सम्भव भएसम्म स्वदेशी उत्पादन नै रोजौं। अग्निश्रेष्ठ पनि लेख्नुहुन्छ, देशलाई साँच्चै माया गर्ने हो भने स्वदेशी उत्पादनको प्रयोगलाई बढाउँ। देश बनाउन देशभक्ति कुरा मात्रै होइन, काम पनि गरौं।
तिहारका लागि रसुवागढ़ी नाकाबाट ओखर तथा स्याउको आयात बढ़ेको खबरमा बीसी कृष्ण परिवर्तनको प्रतिक्रिया छ। छिमेकी देश भारत र चीनबाट आयात त सहज हुन्छ, तर नेपाली वस्तु निर्यात गर्न कठिन छ। छिमेकी देशले विभिन्न बहानामा नेपाली उत्पादनलाई रोक्ने गरेका छन्। यस विषयमा सम्बन्धित पक्षको ध्यानाकर्षण हुन जरूरी छ। अनि निर्वाचन आयोगले चुनाव सम्बन्धी उत्कृष्ट टिकटक भिडियो बनाउनेलाई 50,000 रूपियाँ पुरस्कार दिने बताएको खबरमा दीपक रुचालको टिप्पणी छ। टिकटक नै बनाएर दिन बिताउनेलाई निर्वाचन आयोगले अर्को काम दिएछ। अब कौशी खेती पनि देख्न नपाइने हो कि? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। चिनिया राष्ट्रपति सी जिनपिङले विश्वासपात्रहरूको नयाँ समूहसहित तेस्रो कार्यकाल शुरू गर्नुभएको छ। चिनिया कम्युनिष्ट पार्टी सीपीसीको 20औं महाधिवेशनले पुनः महासचिवमा चयन गरेसँगै सीले झनै शक्तिका साथ नयाँ कार्यकाल शुरू गर्नुभएको बीबीसीले जनाएको छ। चीनको नयाँ प्रधानमन्त्रीमा ली चियाङ चयन हुनुभएको छ। अधिवेशनबाट 7 सदस्यीय स्थायी समिति र 25 सदस्यीय रहेको पोलिट ब्यूरो चयन भएको छ। स्थायी समितिको सदस्यमा सी सहित झाओ लेजी, वाङ हुनिङ, साइची, दिङ सिया सिछियाङ र लिसी चयन हुनुभएको छ। झाओ र वाङ दोहोरिएका हुन् भने प्रधानमन्त्री ली सहित 4 जना नयाँ सदस्य थपिएका छन्। आफ्नो नयाँ टोली सार्वजनिक गरेसँगै सीले चीनको विकासका लागि विश्व चाहिने र विश्वका लागि पनि चीन आवश्यक पर्ने बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले आत्मविश्वासका साथ अघि बढ़िरहेको भन्दै चीनलाई आधुनिक समाजवादी देश बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। तेस्रो कार्यकालका लागि राष्ट्रपति बनेका सी जिनपिङ भविष्यमा कुनै राजनीतिक उतार चढाव आएर पदबाट हटाइएको अवस्थामा बाहेक आफूले चाहेसम्म पदमा रहिरहन सक्ने अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूले बताएका छन्। चिनिया कम्युनिष्ट पार्टीको 25 सदस्यीय पोलिट ब्यूरोमा अहिलेसम्म महिला चुनिएका छैनन् भने यसपालि पनि चुनिएनन्।
अब खेल खबर। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई 12 वर्षसम्मको कैद सजाय माग दावी गर्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरेको छ। सन्दीपमाथिको अनुसन्धान सकेर प्रहरीले कैद सजाय माग दावीसहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरेको हो। मुलुकी फौजदारी अपराध संहिता अनुसार 16 वर्षदेखि 18 वर्ष उमेरसम्मका किशोरीलाई बलात्कार गर्नेलाई 10देखि 12 वर्षसम्म कैद सजाय हुने प्रावधान छ। सन्दीपमाथि 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ। प्रहरीले बलात्कारी पुष्टि भएको दावीसहित कैद सजाय माग दावी गरेको हो। यसअघि आज जिल्ला अदालत काठमाडौँले सन्दीपलाई थप 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो।
टी20 विश्वकप क्रिकेटको सुपर 12 को खेलमा भारतले पाकिस्तानलाई 4 विकेटले पराजित गरेको छ। अस्ट्रेलियामा भएको खेलमा पाकिस्तानले दिएको 160 रनको लक्ष्य भारतले 6 विकेट गुमाएर अन्तिम बलमा पूरा गर्यो। भारतका लागि विराट कोहली तथा हार्दिक पाण्ड्याले 113 रनको साझेदारी गरेका थिए। कोहली 53 बलमा 82 रनमा अविजित रहे। हार्दिकले 37 बलमा 40 रन बनाए। पाकिस्तानका लागि हरिस र रौफले 4 ओभरमा 36 रन दिएर 2 विकेट लिए। नसीम शाहले 4 ओभरमा 23 रन दिएर 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 8 विकेट गुमाएर 159 रन बनाएको थियो। पाकिस्तानका कप्तान बाबर आजमले आफूले सामना गरेको पहिलो बलमा नै आउट भएका थिए। इफ्तियार अहमद र शान मकसुदले 76 रनको साझेदारी गरेर टोलीलाई सम्मानजनक स्कोरमा पुर्याएका थिए। शाहिन शाह अफ्रिदीले 8 बलमा 1 छक्का तथा 1 चौकाको मद्दतले 16 रन बनाए। भारतका लागि अर्शदीप सिंहले 3 विकेट लिए। हार्दिक पाण्ड्याले 4 ओभरमा 30 रन दिएर 3 विकेट लिए। भुवनेश्वर कुमारले 2 तथा मोहम्मद सामीले 1 विकेट लिए। जितसँगै भारत समूह 2 को शीर्ष स्थानमा रहेको छ भने पाकिस्तान दोस्रो स्थानमा छ।
यस्तै सुपर 12 अन्तर्गत आज भएको पहिलो खेलमा श्रीलंकाले आयरल्याण्डलाई 9 विकेटले पराजित गरेको छ। आयरल्याण्डले दिएको 129 रनको लक्ष्य श्रीलंकाले 15 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। श्रीलंकाका लागि कुशल मेन्डिसले 43 बलमा अभिजित 68 रन बनाए। धनञ्जय डी सिल्भा र चरिथा असलंकाले समान 31-31 रन बनाए। आयरल्याण्डका लागि गारेथ डिलेनीले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको आयरल्याण्डले 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। आयरल्याण्डका लागि ह्यारी टेक्टरले 42 बलमा 45 रन र पल स्टर्लिङले 25 बलमा 34 रन बनाए। श्रीलंकाका लागि महेश तीक्षणा र बानिन्दु हसरंगाले 2-2 तथा विनुना फर्नाण्डो, लाहिरू कुमारा, चमिका करूणा रत्ने र धनञ्जय डी सिल्भाले समान 1-1 विकेट लिए।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आउँदो चुनावका लागि झण्डै 70% मतपत्र छपाई सम्पन्न। समानुपातिक प्रणालीतर्फ 68 जिल्लामा मतपत्र ढुवानी। चुनाव प्रचारमा सरकारी गाड़ी प्रयोग गरेको भन्दै खानेपानी मन्त्री चौधरीसँग स्पष्टीकरण माग।
नेपालको हवाई सुरक्षा पालना दर विश्वव्यापी औसत भन्दा माथि, अन्तर्राष्ट्रिय समुदायको चासो र सद्भाव बढेको प्राधिकरणको भनाई।
पुष्प प्रदर्शनीमा आयातित फूललाई प्राथमिकता दिएको अवलोकनकर्ताहरूको गुनासो। प्लास्टिकका फूलमाला तथा गुच्छामा रोक लगाए पनि कार्यान्वयन गर्न सरकार असफल।
विश्वास पात्रहरूको नयाँ समूहसहित चिनिया राष्ट्रपति सीको तेस्रो कार्यकाल शुरू, चीनलाई आधुनिक समाजवादी देश बनाउने प्रतिबद्धता।
र नेपाली क्रिकेट टोलीका पूर्व कप्तान लामिछानेलाई 12 वर्षसम्मको कैद सजाय माग। टी20 विश्वकप क्रिकेट अन्तर्गत आज भएको खेलमा भारत र श्रीलंकाको जित।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। तिहारमा झिल्लीमिल्ली बत्ती बाल्दा हुन सक्ने आगलागीको जोखिमबारे सावधानी अपनाऊ। नमस्कार।